राजस्वको स्थिति अप्ठ्यारो छ। यसलाई स्वीकार गर्नलाई तथ्याङ्क स्वीकार गर्ने हामीले नै सार्वजनिक गरेको तथ्याङ्क हो, त्यो स्वीकार गर्ने के तथ्याङ्क तिनै हुन्, यही हो वास्तविकता। अहिले हामीले दैनिक जति राजस्व उठाउँछौँ त्यो राजस्वले हाम्रो दैनिक खर्च धान्ने स्थिति छैन। मैले जेठ महिनाको मोटामोटी आकलन गर्दै गर्दा हाम्रो मासिक 40 अर्ब अनिवार्य दायित्वमा खर्च हुन्छ र मासिक रूपमा भन्सारबाट औसत 15 अर्ब जति उठ्छ र केही अर्ब रुपियाँ आन्तरिक राजस्वबाट उठ्छ, जसले गर्दाखेरि हामी चालु खर्चलाई अनिवार्य दायित्वलाई पुरा गर्नलाई हामीले थप प्रयास गर्नुपर्ने भएको छ। त्यो प्रयासहरू भनेका हाम्रा कतिपय कोषहरू जो हामी सरकारकै राजस्वका नीति डाइभर्सनबाट, ट्याक्सका चाहिँ हाम्रा दरबन्दीहरू डाइभर्सनबाट गएर खडा भएका कोषहरू छन्, त्यसरी सिर्जना भएका रोयल्टीहरू छन्। त्यस्ता रोयल्टीहरू पनि हामीले अहिले कानुनसम्मत ढङ्गले राजस्वमा दाखिला गर्ने कुरा गरेका छौँ। यसभन्दा अघिल्लो बैठकमा एकजना मान्य सदस्यज्यूले दूरसञ्चार कोषको प्रसङ्ग उठाउनु भएको थियो, त्यसमा मैले जोड्न चाहेको हो। ग्रामीण दूरसञ्चार कोषको रकम मैले अर्थ मन्त्रालयमा राजस्वमा दाखिल गरेको छैन, तर अरू किसिमका रोयल्टीहरू जो सरकारको नियमित राजस्व खातामा जम्मा हुनुपर्ने हो त्यो पैसा सम्बन्धित दूरसञ्चार प्राधिकरणलाई आफ्नो विकास निर्माणसँग सम्बन्धित काम दायित्वहरू पुरा गर्ने र चाहिँ यदि पुरा भएन भने त्यो दायित्व सरकारले बेहोर्ने र त्यो बराबरको निकासा दिने शर्तमा त्यो परिचालन गरिएको छ। र अरू कतिपय कोषहरू जुन निष्क्रिय छन् र मुद्दती खातामा सरकारको राजस्वबाट उठेको पैसा चाहिँ मुद्दती खातामा बस्ने र सरकारले आन्तरिक ऋण लिनुपर्ने यो स्थिति अन्त्य गर्नुपर्ने पनि छ। त्यसकारणले केही कोषहरू राजस्वमा बाँधिएको मैले त्यो अघिल्लोचोटि भन्न छुटेको हुनाले मैले त्यसलाई स्पष्ट गर्न चाहेँ। अब केही व्यावसायिक वातावरण खुकुलो भएको छ। कोरोनाको जोखिमबारे हामी छुट्टै छलफल गरौँ, तर केही हदसम्म व्यावसायिक वातावरण खुकुलो भइरहँदा क्रियाकलापहरू केही मात्रामा केही नभए पनि आन्तरिक व्यापार क्रमशः विस्तारित हुँदै जाने स्थिति छ र भन्सार पनि र खास गरी आयात पनि क्रमशः पुरानै सामान्य अवस्थामा फर्किने अवस्थातर्फ जाँदैछ। हामीलाई केही समय खास गरी वैशाख महिनाको अत्यन्त कठोर लकडाउन र जेठ महिनासम्म त्यसको निरन्तरताले अलिकति असर गरेको, अब असारमा क्रमशः केही हाम्रा दायित्वहरू हामीले पाउने राजस्वहरू असुल भएर हामी कमसेकम एउटा सहज अवस्थामा पुग्छौँ भन्ने अनुमान छ। र हामीले अब गर्नुपर्ने कुरा चाहिँ सङ्क्रमण जोखिमलाई न्यूनीकरण गर्दै व्यवसायलाई सुचारू रूपले अघि बढाउने नै हो। अहिलेको विश्वव्यापी अभ्यास त्यही हो, हामी त्यसरी नै अघि बढ्नुपर्छ। यसमा हामी सबै मिलेरै अघि बढ्नुपर्छ, यसमा कोही एक्लै हिँड्ने भन्ने कुरो भएन। अहिले हामीले मिलेरै जाने धेरै अभ्यास यही संसदबाट गरिसकेका छौँ। आर्थिक अवस्थाको बारेमा, कोरोनाको बारेमा धेरै अवस्थामा के सत्तापक्ष के प्रतिपक्ष सबै मान्य सदस्यज्यूहरूले दिनुभएका राय सल्लाह सुझावहरू लिएरै अर्थ मन्त्रालय अघि बढ्ने हो। यो सिङ्गल ट्याक्स पेयरको कुरा, एउटा करदाताको एउटा आफ्नै ट्याक्स पेयर नम्बर होस्, जसको कारणबाट मैले समग्र क्षेत्रमा कति कर तिरेँ, व्यापार गरेको कर कति तिरेँ, आएको कर कति तिरेँ, अथवा म व्यापार अरू व्यवसाय पनि गर्छु भने त्यो कति गर्ने, त्यसको हामीले तयारी गरिरहेका छौँ। अलिकति यो कम्प्लिकेटेड जटिल पनि विषय भएको हुनाले अहिले नै बजेटमा यसलाई अघि बढाउने भएर भनिएन, तर आन्तरिक गृह कार्य यसमा सरकार अघि बढिरहेको छ। यो आर्थिक विधेयकै सन्दर्भमा मौद्रिक क्षेत्रको विषय पनि उठेको छ, ब्याङ्कहरूको स्प्रेड घटाउँदै जाने भन्ने। स्वाभाविक रूपमा ब्याङ्कहरूलाई सामान्य नाफाको अवस्थामा राखेर अस्वाभाविक नाफाको स्थितिबाट अहिले चाहिँ हामी ब्याङ्कहरू जान खोज्यो भने उद्योगहरू मर्छ र त्यसपछि ब्याङ्कहरू पनि अप्ठ्यारोमा पर्छ। यो कुरा मैले बारम्बार भन्दै आएको छु र धेरै पहिलेदेखि भन्दै आएको। त्यो हिसाबले स्प्रेड क्रमशः घट्दैछ। कुनै बेला 8-9 प्रतिशतको स्प्रेड अहिले 5% भन्दा तल छ र यसलाई यो असार मसान्तभित्रमा 4%मा ल्याउने भन्ने राष्ट्र ब्याङ्कको योजना छँदैछ। आगामी दिनमा मौद्रिक नीति मार्फत त्यो सरकारले र राष्ट्र ब्याङ्कले गर्ने नै छ। अब कर्पोरेट ट्याक्स घटाउने भन्ने सन्दर्भमा यो हाम्रो एउटा राम्रो सुझाव हो। अहिले हामी कर्पोरेट ट्याक्सको मामलामा दक्षिण एसियामा प्रतिस्पर्धी नै छौँ। खास गरी म्यानुफ्याक्चरिङहरूले इफेक्टिभली 20% कर्पोरेट ट्याक्स तिर्नुहुन्छ, अरूले 25 र कतिले सरचार्ज तिर्नुहुन्छ। कोभिडको सन्दर्भमा विदेशी लगानी भित्र्याउन केही छिमेकी मुलुकहरूले कर्पोरेट ट्याक्स डाउनवर्ड रिभिजन गर्नुभएको छ। त्यसमा आगामी दिनमा सरकारले त्यस आधारबाट कति हामी घटाउन सक्छौँ छलफल गर्न सकिन्छ। यो एउटा सैद्धान्तिक विषय हो। विद्युतीय गाडीको बारेमा मैले भनिहालेँ, यसमा मैले धेरै बहस गर्नु उपयुक्त छैन। प्रदूषण घटाउनुपर्छ हामीलाई, ठिक हो। हामीलाई फोसिल फ्युलको भन्दा हाम्रै आफ्नो उत्पादन विद्युत खपत गराउनुपर्छ, त्यो ठिक हो। त्यसै भएर सार्वजनिक सवारीको साधनलाई नै विद्युतीय गाडीलाई प्रोत्साहित गरौँ, निजी र अलिकति महँगा गाडीहरूलाई निरुत्साहित गरौँ भन्ने नै यसको उद्देश्य हो। तर पनि सर्वसाधारणले यदि विद्युतीय गाडीहरू ल्याउने कुराहरू अप्ठ्यारो पर्यो, मान्य सदस्यज्यूहरूले जो सुझाव दिनुभएको छ ती मननीय छन्। विद्युतीय गाडीको हकमा पनि केही हदसम्म त्यो हो। विद्युतीय गाडी उत्पादन गर्छौँ नेपालमा, केही संरक्षण हामीलाई चाहियो भनेर लगानीकर्ताहरू आउनु पनि भएको छ, कोही लगानी बोर्डमा दर्ता पनि हुनुभएको छ। अब हामीले निश्चित तहको संरक्षण दिएनौँ भने इन्डक्सन चुलो त, विद्युतीय गाडी त के इन्डक्सन चुलो पनि हामीले यहाँ उत्पादन गर्न सक्दैनौँ। त्यसो भएको हुनाले फर्निचरको कुरा पनि त्यही हो। अब हामी आन्तरिक रूपमा काठ उत्पादन गर्ने भन्छौँ र अनि आयातित फर्निचरलाई हामी अलिकति निरुत्साहित गरौँ भन्दाखेरि फेरि यो कुन सिद्धान्तबाट भन्ने प्रसङ्ग पनि उठाउनु भएको छ। कतिपय अन्तःशुल्कको मानेमा सिद्धान्तभन्दा पनि साफ्टा, डब्लुटिओ र कतिपय चाहिँ औद्योगिक संरक्षणका नियमले नदिने कुराहरू मिलाउनको लागि अन्तःशुल्क राखिएको विषय छ।